साथीहरू, यो चाहिँ हाम्रो भान्सा कोठा हो दुबईको।
अँ।
अहिले हामी जुन रुममा बसेको त्यसको भान्सा कोठा हो होइन। आज मनोज सर र म चाहिँ भान्सामा यसो तरकारी साथी केलाउने खाना पकाउनेमा लागेका छौँ। त्यही भएर यहाँ आलुमा माटो टाँसिरहेको छु।
यो भयो, यो भयो। मैले भयो खै।
मेरो भाँडा यहाँ छ आलु पकाउने। माटोलाई चाहिँ यसो नङ्लो थपिदिनुपर्छ कि
एकछिन लगाइदिउँ नि।
भातमा सिटी लाग्दैछ
दालमा।
दालमा। सेतो आलु हो, रातो होइन, सेतो आलु।
हो।
सेतो आलु भयो भने मिठो छ।
यो त आलु मिठो छ, आलु मिठै छ।
ग्रुपमा बसेर खाना पाउँदा सेतो, रातो, पहेँलो, हरियो जस्तोसुकै आलु होस् मिठै हुँदो रहेछ होइन। नेपालमा चाहिँ रातो आलु पनि नमिठो, सेतो आलु पनि नमिठो।
फर्सी नमिठो, सिमी नमिठो होइन।
यो के शीतलमा एसी रुममा जस्तो चिसो हावा खाएर आनन्दले उपर खुट्टी लाएर बस्न पाए पनि नरमाइलो। यहाँ चाहिँ पसिना चपचप चुहाएर बस्न पाइने रमाइलो हुँदो रहेछ। हेर्नुहोस् अगाडि अब चाहिँ थाहा भयो मलाई। अब मैले चाहिँ राम्रो काम पाएर गर्न सकेँ भनेदेखि 2 वर्ष बस्छु भनेको थिएँ। अर्को 7 कति 8 वर्ष थपेर 10 वर्ष बनाउने, 10 वर्ष बनाउने हो। त्यसो जाने हो नेपालमा हिमालय एयरलाइन्स चढेर अथवा नेपाल एयरलाइन्स चढेर।
रातो झोला बोकेर है।
अस्तिको त छोटो प्लेन पनि आउने होइन हेर्नुहोस्, त्यो प्लेनले त सातो पोतो उडाइदिएको नि हेर्नु। 2 दिन त त्यो तर्कना मात्र आएर सुत्नै सकिन्छ, खालि खाटमा पनि त्यस्तै हुने। तपाईँको यहाँ कपडा देखेन हाम्रो युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलको नाम चाहिँ हाम्बानी टेकम हो। साथीहरू, मैले टेक्निकल भिडियो बनाउँथेँ। अहिले चाहिँ अब विदेशमा आएपछि कम्प्युटर पनि छैन, एडिट गर्ने हाम्रो एप्सहरू पनि नभएको हुनाले दायाँ बायाँ घुम्ने हो, हाल्ने हो। तपाईँले साथ सपोर्ट दिनु होला। यहाँ कमाउन नसके पनि तपाईँले यसो सपोर्ट गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने यसो हामीलाई चिया खाने बाटो हुन्छ। अब नेपाल आएको 20 रुपियाँमा चिया पाउन्न, अब थानकोटमा त 10 रुपियाँ बाक्लो दुधको चिया पाइन्छ भन्थ्यो रमेश दाइले, बङ दाइले होइन।
त्यो अनुहार बाङ्गो पनि दिन्छ होइन।
बाक्लो शुद्ध गाईकै भैँसीकै दुधको पाउँछ भन्थ्यो। यहाँ त अब बट्टाको दुध रहेछ, एउटा बट्टा हुन्छ, त्यो बट्टामा ऊँटको दुध हो भन्थ्यो अरे।
उँटको दुध, उँटको, उँटको।
खै अब जेसुकै होस् होइन, त्यो प्लास्टिकको गिलासमा चाहिँ दुध अलिकति हाल्छ, त्यसपछि कालो चिया हर्र खनिन्छ, चिया रेडी। दुध हालेर दुधमा चियापत्ती हालेर चाहिँ धेरै उमालिराख्नु पर्दैन, जाने बित्तिकै रेडी हुँदो रहेछ। यो महँगो चिया हामीले धेरै खान पनि सक्दैन। अब चिया खानको लागि त अब तपाईँहरूले यसो साथ सपोर्ट गरिदिनु भयो भने हामीलाई बिहान बेलुकाको चिया खर्च चाहिँ आउँछ युट्युबबाट होइन। अब फेसबुकबाट पनि आउन सक्छ सायद। अब यहाँ अब एक महिनापछि फेसबुक पनि मोनिटाइज हुन्छ होला। नेपालमा मोनिटाइज भएको थिएन, अब यहाँ मोनिटाइज भयो भने चाहिँ फेसबुकबाट पनि आउँछ। 2-4 डलर आए पनि अब त्यसमा $1 मात्र बने पनि दिनमा 4 3 12, 4 चौको 16, लगभग बिहान 2 कप बेलुका 2 कप चाहिँ चिया आउने हुन्छ। 2 कप चिया आए पनि हाम्रो पैसा बच्छ नि त।
ल
के भयो साथीहरू,
तरै खुर्सानी तरकारी पकाउने।
हाम्रोमा भ्लग बन्दैछ होइन।
उहाँ सर हो मेन हेड
हाम्रो मेन सर यहाँ हुनुहुन्छ, उहाँको नाम चाहिँ थाहा भएन, यहाँ भनिदिनु होला हाम्रो हाम्बानी
कुक,
ए ए तपाईँको युट्युब च्यानल हो यो?
टेकम युट्युब च्यानलमा। हजुर,
ए ल ल, धन्यवाद धन्यवाद।
उहाँ हेड कुक हो, उहाँ सेफ, हामी।
ए फेरि परिचय दिनु त पर्दैन नि?
त्यो कहाँ निकाल्नु
पर्दैन, अब पैसा उनीहरूले दिए हुन्छ।
ए सेफ भनेको यार नि, कुक मेन।
तपाईँले कहाँ दिन्छ? हामी कुक, तपाईँ सेफ।
सेफ।
अनि तपाईँले अब मेन चाख्ने मिठो पकाउने तपाईँ हो, हामी त काटकुट गर्ने यस्तै गर्ने हाम्रो
उहाँ सरले मसलै नहाले पनि एकदम तरकारी मिठो। हेर्नुहोस्, हामीले त्यहाँ मासु भात खाँदा पनि मिठो थिएन, अब यहाँ आलु मस्यौरा जे पकाए नि मिठो। भात अब त्यहाँ एक डोरी हाल्दाखेरि त्यो बढी नै हुन्थ्यो कुखुरालाई दिनलाई पनि, यहाँ थोरै भए पनि थप्नु पर्ने भएको कि अहिले भात खानलाई चाहिँ फेरि होइन।
यस स्वादिलो बनाउनुहुन्छ खानासाना
थोरै बढी रुचि आछ सबलाई यहाँको।
धेरै।
ल धेरै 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 धन्यवाद त्यसको लागि चाहिँ है।
ल हेर्नुहोस्, पहिला तेल आउनुपर्छ भनेर सब भनिदिनुहोस् उहाँको।
अब थोरैजना र धेरैजनामा पकाउन त फरक भइहाल्छ।
त्यो त हो नि।
कति तेल हाल्ने अन्दाज छैन। अब सिकौँ भने अब यही कामको लागि जान्ला भए सिक्थेँ, अब यो कामको लागि जान्ला होइन। अब त्यो यो चाहिँ अब नसिकौँ होला।
एकछिन म देखाइदिन्छु नि यहाँ अहिले फ्याट फ्याट बनाएर।
ल फ्याट बनाएर देखाउनुहुन्छ।
तेल हाल्नुभयो होइन, अब प्याज हाल्नुभयो, टमाटर त पछि होला, यताउतै गल्ने खालको होइन।
हजुर, टमाटर त पछि हो,
प्याजलाई खरो पारेर भुट्नुहुन्छ अहिले।
प्याजलाई खरो पारेर भुट्ने हो र यस्तै खर्काउनु हुन्छ। यहाँ सब्जी हालिसक्यो भने यसको त्यो फर्काउने तरिका पनि देखाउनु त्यहाँनिर।
चाउमिन पकाएको थियो होला है।
सर्लक्क होइन।
चाउमिन उठाएको थियो भने
यो चाहिँ भान्सा कोठामा चाहिँ अहिले 3वटा ग्यास चुलो रहेको छ। अब तिनवटामा अब तिनवटा यो रुम भयो होला नि त।
तिनवटै रुम
तिनवटा रुमको तिनवटा छ। बिहान चाहिँ हल्का होलो हुन्छ, बेलुकाको समयमा चाहिँ अब भात पकाउने सबैको एकै टाइम हुँदाखेरि
भिडभाड हुन्छ।
खै साइलो
कहिलेकाहीँ राति 12, 1, 2 बजी बज्ने रहेछ।
साइलो खै
तिनवटा चुलोमा बिहान चाहिँ छिटै हुन्छ खाना
सानो त फुटिहाल्छ त।
उहाँको बेडा जस्तो देखा त।
पकाउने समय चाहिँ, बेलुका चाहिँ टाइम लाग्छ। ल यहाँ तरकारी चलाउने तरिका यस्तो छ, हेर्नुहोस्, डाडुले चलाइराख्नु पर्दैन, डाडु पन्युले सर्लक्क पल्टाए सक्यो।
त्यो हो,
तरिका के हो?
त्यो तरिका हो, तरिका हाम्रो त्यो हो है खासमा।
हाम्रो दाल र भात चाहिँ रेडी भइसकेको छ, तरकारी मात्र बाँकी हो। तरकारी पाकेर आधी एक घन्टापछि खाने काम सुरु हुन्छ। अरू साथीहरू उता रुममै बसिरहनु भएको छ, उहाँ शीतल छ नि त, एसी छ यहाँ पनि। खन त अब तातो हावा खाने एसी चाहिँ छ, चिसो आउने चाहिँ छैन, अलिकति गर्मी नै छ भित्र चाहिँ।
तरकारी यही हो,
गर्मी सहनुपर्छ, यो त केही पनि होइन भन्ने।
आलु प्याज, यहाँ टमाटर छ, यहाँ काउली रहेको छ, काउली मस्यौरा, फर्सी सबै मिक्स, सबै भिटामिन एकै ठाउँमा मिक्स भएर आउनेछ।
यो एकदम भेराइटी हो।
र साथीहरू, आजको यो हाम्रो खाना पकाउने किचन रुमको बारेमा सानो भ्लग बनाएको थिएँ होइन। यसो डलर पनि झरोस् अलिअलि, यसो तपाईँहरूलाई हाम्रो पकाउने ठाउँ के कस्तो हुन्छ भन्ने कुरा चासो लाग्न सक्छ विदेशमा, मलाई पनि लाग्थ्यो त्यस्तो। अब यहाँ आएर प्रत्यक्ष रूपमा देख्न पाएँ। भन्दै आजको सानो भ्लगलाई यहाँ राख्दै बिदा चाहन्छु। हम्बली टेकम युट्युब च्यानलबाट। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई अन गरिदिनु होला भन्दै बिदा चाहन्छु। Bye bye.